अब हामी भात बसाइदिइहाल्छौँ यहाँनिर। यसमा र त लाटामा बसाउनुपर्छ।
कुकरतिर पनि पकाउनु पर्छ।
छिर ल ल पक्रिनु न छिटो, फेरि भन्नु त। त्यसै छोरी पनि कुखुरा खेद्दैछ गाइस। ल गर्नुभयो ए एउटा पोथी र एउटा भाले हो, त्यो ठुलो भाले हो, सानो पोथी चट्ट पारेर यसरी कुखुरा चाहिँ चट्टसँगले बन।
गरेको छैन मेरो।
अब मासु पकाउनु लाग्यौँ है हामी। हस्, यहाँ मासु ल, यहाँ म पनि टोक्दैछु।
अब चाहिँ धेरै छोरा पाऊ है भन्नु पर्यो आमाले।
साँच्चै यार, मङ्सिरमा त मान्छेले बिहे गर्नु बिर्स्यो कि क्या हौ? बिहे नै गरेर निम्तै भन्न आउँदैन त कि।
फेरि पन्नाको अधिकार छ।
हजुर।
आज त निकै काम हो पनि।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो म एक्लै सुरु गरिरहेको छु। हाम्रो महल देख्दै हुनुहुन्छ, पसिना पनि हल्का देख्दै हुनुहुन्छ होला। म चाहिँ अहिलेसम्म कुखुराहरू पक्रेर यहाँ खोरमा लगायो कि खेद्दा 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 बल्ल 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 लगाएँ। अनि म गाउँको घर झर्दैछु, किनभने गाउँको घरमा आज मछामा छ गाइस, मङ्सिरे भन्छ है, मङ्सिरे छुइमा गर्दैछौँ हामी, त्यही भएर चाहिँ जाँदैछु म। अनि निस्मा चाहिँ अघि नै गएको, अनि तल घरहरू पनि लिपोतहरू गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ निस्मा अघि झरेको। अनि म चाहिँ अब झर्नु लागेको। भाले पनि यहाँ छ गाइस एउटा, अनि यहाँ रक्सी, यहाँनिर रक्सी छ गाइस, आराखा तिन पाने चिरिप्प है। अनि घरमा चाहिँ तल रक्सी पार्नु भ्याउनु भएन अरे, अनि त्यही भएर यहाँबाट पारेको थियो अस्ति नै। अनि त्यो रक्सी लिएर झर्दैछु गाइस, त्यही हो। अनि कुखुरा झ्याप्प छोपेर मजाले काइदाले होइन, अनि पक्रेर सबै छोप्नु पऱ्यो। खेद्दा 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 कुद्दा कुद्दा अनि अहिलेसम्म भैँसी हेरेँ अनि झर्दैछु। आजको भिडियो चाहिँ बेलुकाको हुन्छ। यहाँ भाले छ एउटा, अनि घरमा तिनवटा छ अरे। अनि यहाँबाट पनि एउटा झारेको मैले, किनभने चारवटा चाहिन्छ नि त, चारवटा चाहिँदा चाहिँ तल घरमा तिनवटा भएपछि यहाँबाट म पनि झार्छु भनेर चाहिँ झारेको हो। सो त्यस्तो घरको घरको चाहिँ हुँदैन। अब यहाँ थियो र मैले झारेको खासमा। अब दुईवटा भाले दुईवटा पोथी काट्नुपर्छ, अनि त्यो 3 वर्षमा सुँगुर पनि काट्नुपर्छ कि एक एकवटा। यसपालि चाहिँ सुँगुर चाहिँ काट्दैन, त्यही हो। अनि यहाँ एउटा चल्ला पनि पस्नु बाँकी रहेछ, त्यसलाई पनि म झ्याप्प पक्रिहाल्छु। अनि तपाईँहरूलाई भाले पक्रेपछि देखाउँछु। तल दुईवटा यसरी तल तिनवटा छ, निचमा चाहिँ अघि झरेको, म चाहिँ भर्खर झर्दैछु, किनभने भैँसी हेर्दै बसेँ। अनि कुखुरा छोपेर घाँस चाहिँ नलाइ हिँडेको खासमा। अब भरे 8 बजीतिर निस्किन्छु होला बेलुकाको, अनि त्यतिखेर घाँस र सुँगुरलाई चारो लाउँछु। कुखुरालाई चारो चाहिँ दिइसकेँ मैले। सो हेर्नु होला कस्तो लाग्छ है, प्रतिक्रिया दिनु होला। अनि हजुरहरूकोतिर यो मङ्सिरे भन्ने छुइमा गर्नुहुन्छ गर्नुहुन्न, विशेष यो राई जातिले गर्ने गर्नुहुन्छ है, किराँतहरूले, अनि अन्य जातिहरूले पनि गर्नुहुँदो हो भन्न चाहन्छु। यो पनि अब फेरि सबैले हाम्रोतिर गर्दैन, कसै कसैलेको मात्रै हो फेरि, किनभने यो चाहिँ सर सरे कि, अनि सरेर अब जहाँ बस्छ त्यहीँनिर राख्ने हो। अब दाजुभाइकोमा पहिले चाहिँ हाम्रो तलतिर बाबेहरूकोमा थियो, त्यहाँबाट हामीलाई धेरै दुःख दियो, त्यही भएर चाहिँ हामीले राखेको हो। अनि त्यसपछि चाहिँ अहिले दुःख पनि दिएको छैन, केही पनि भएको छैन। बेला वर्ष वर्षमा एकचोटि हामी उहाँहरूलाई यसो सम्झाइ बुझाइ गर्छौँ। यो विशेष गरी अब थान के भन्छ यो मकैहरू होइन, मङ्सिरे भनेको चाहिँ के भने कोदोहरू राखे है भनेर, धानहरू राखे है भनेर चाहिँ गर्नुपर्ने हो अरे।
सो हेर्नु होला है त, धेरै बोली पठायो होला। अब म झर्छु। लागे एउटा भाले अनि त्यसपछि रक्सी बोकेर है त निस्मा अघि गएको अघि भनिहालेँ तपाईँहरूलाई। ल अब हामी अहिले चाहिँ 4 बजिसक्यो बेलुकाको, सरी रातिको 4 बजेको छ। अनि अब भरे 8 बजीतिर मात्र निस्किन्छौँ होला सायद हामी। अनि त्यो तपाईँहरूलाई आज हामी भिडियो देखाउँछौँ मछामाको है, के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई अब चाहिँ म घरतिर भेट्छु, किनभने बाटोतिर के बोल्दै जानु है, भिडियो पनि लामो हुन्छ फेरि। अनि ठिक्क ठिक्क भिडियो 30-35 मिनटको बनाऊ भन्छु, कहिलेकाहीँ त 50-60 मिनटकै भइहाल्छ। अहिले चाहिँ म घर आइसकेँ। अनि यहाँ ठ्याक्कतिर ग्राउन्डमा चाहिँ यहाँ भालेहरू चाहिँ टन्नै चढ्दैछ है। यहाँ मध्येको दुईवटा, एउटा भाले दुईवटा पोथी पनि भरे काट्ने हो, देख्न सक्नुहुन्छ। अनि आधी त ऊ पल्लो दाजुहरूको पनि होला। अनि घरमा चाहिँ को को हुनुहुन्छ थाहा भएन, निस्मा चाहिँ अघि झरेको थियो झर्नु चाहिँ, तर घरमा चाहिँ कोही रहेनछ। ल म यसलाई भाले छोपेर तलतिर एकछिन पसलतिर पनि जानुपर्ने काम छ मेरो चाहिँ। ल अब चाहिँ हामी यहाँ पात टिप्दैछौँ है, किनभने यो चाहिँ दुना टपरी गाँस्नलाई हो। छोरी पनि यहाँ छ, दाइ यहाँ, भतिज त्यहाँ। हेलो भतिज। अहिले त घाम पनि डुब्नु लाग्यो गाइस, त्यही हो। म चाहिँ तल पसल पनि गएर आएको छु। यहाँ कोलाको पात पनि टिप्नु पर्ने हुन्छ हामीले।
अलिकति 10 वटा
भाँचौँ न। भाता काट्नुहुन्थ्यो। ल काटौँ है। ल यो बोटै काट्नुपर्ने भयो गाइस। ल गाइस, ल गाइस कुखुरा पक्रिनु पर्ने हुन्छ अब हामीले, दुई तिनवटा कतिवटा हुन्छ। ल भ्यूहरू एकदम राम्रो छ रातिको, अहिले ठ्याक्क 4:30 भइसकेको छ। ल अब हामी भात बसाइदिइहाल्छौँ यहाँनिर। यसमा रातो लाटामा बसाउनुपर्छ, लाटा कुकरमा भइहाल्छ।
कुकरमा अनि त्यो लाटा कुकरमा उसमा बनाउनु पर्यो नि। बल्ल भयो आगो पनि बालेको छैन साथी। भएन भने दाजुहरूको कुकरतिर पनि पकाउनु पर्छ नि।
ल हाम्रो चाहिँ यहाँको चुल्हा फेरि फुटेछ है त, किन हो चुल्हा फुटेको फुटेकै छ।
ल यसो भएपछि थु नानी के गर्छ भने नि
छिर्के मिर्के यो कहाँ छोरीले खेदिसकेछ भाले हौ त। यो ल ल पक्रिनु न छिटो। अर्को कुन छ कि अर्को पक्रियो?
कुन गाना
फेरि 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 भन्नु त, फेरि भन्नु त,
साथीहरू भयो भन्नु भन्नु न।
भन्नु न। ल जेठी भाउजू र जेठा दाइ है, आपा त्यहाँ हुनुहुन्छ।
नाइक साथीहरू अरे।
हाई साथीहरू।
छोरी यहाँनिर डन पल्टेर कुखुरा खेद्दैछ है।
मकै दिएपछि आउँछ कि
कुखुरा पक्रिनु पर्ने हुन्छ, छोरी पनि खेद्दैछ है। पर छ पर छ, शिकार शिकार। भाइ पक्री, ए छोरी ल पक्री भाइले। ल पक्रियो तिनवटा, अब एउटा छोरी पठायो।
कता गयो? छैन त, छ त्यहाँभित्र पसेछ गाइस, खोरमै पसेछ है छोरी। ल ल दुईटा पक्रियौँ। अब अर्को यहाँ छोरी पनि कुखुरा खेद्दैछ गाइस। ल पक्र है, तिमी जत्रै भाले। ल खेदा खेदा छोरी। ल एउटा त सानो चल्ला काट्नु पर्ने भयो गाइस। छोरी पनि लड्छ है,
म चाहिँ दाउरा ल्याउनु गएको है।
दाउरा ल्याउनु हिँड्ने गर्ने यसमा चाहिँ पक्रिहाल। ल पक्रिहाल। आजको पण्डा आइपुग्नु भयो हाम्रो बाबै। पण्डा भनेको चाहिँ हाम्रो छेत्री बाहुनको चाहिँ अब बाहुन हुनुहुन्छ भने हाम्रो चाहिँ पण्डा भन्छु। पण्डा अरे नछौँ, हाम्रो बाबैले गर्नुहुन्छ मछामा।
ढुङ्गेर पछि मार्छ गाँठो।
ले चारो दिँदै हुनुहुन्छ आपाले। ल बाबै तपाईँहरूको गर्नुभयो?
गरेको छैन मेरो।
ए पहिला फर्स्टमा चाहिँ हाम्रो बाबेहरूकोमा थियो यो मछामा, अनि त्यसपछि सर्दै सर्दै हाम्रोतिर आएको हो, अनि हाम्रोतिर गर्दैछौँ अहिले।
तर 400 होला घाँडो थालेर
कहाँ हौ बाबे? 400? यत्रोलाई 400 भन्नु।
ठुलो होला 400।
ल चारो दिँदैछु। किन अर्को पक्रिने हुन्छ?
उनीहरूलाई फोन गरौँ न।
बहिनी आइसकेछ। ल भित्र भात बसाउँछौँ गाइस हामी।
उनीहरूलाई
ल यहाँ भाँडा बसाइसकेछ, अब चामल हाल्नु बाँकी।
लगाएर आउनु नि। मलाई के माथि हिँडेको थियो र आबा थियो कि।
यो चामल ल बहिनी पनि आइपुगेछ काम गरेर। खै बाबुजी? ए ल चामल खिच्दो रहेछ नि यसमा चाहिँ
दुईटा मान्छे आइसक्नु भयो, तपाईँ चाहिँ उता उता पुग्नुहुन्छ, माथि हुनुहुन्छ होला अलिकति।
भात बसाइदिएर। ल यहाँ दुई दुईवटा भाँडामा बसाउनु पर्ने भयो गाइस। माथि त्यो ठुलो भाँडा झार्नु बिर्सिहाल्यो, केही छैन त्यति। ल
लाटा कुकरको चाहिँ यहाँ बाहिर पकाउनु पर्यो।
ल हाम्रो बाबा आइसक्नु भएको छ गाइस यहाँ।
म त डरे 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 माछा खोज्दै म चप्पल चाहिँ नखोलेको भए हुन्थ्यो छोरी।
मसला के अरे के भएको मसला? मोमो मोमो पकाउने। ए मोमो मोमो पकाउने।
है।
ल हामी यहाँ बाहिर पनि भात बसाउनेवाला छौँ।
सन्जोगलाई लिटो बनाउँछ अरे क्या भाउजू। एकछिनमा अब भित्र छ, भित्र छ त पाक्दैन होला है। उसो
ल गाइस, गाउँघरमा चाहिँ कुखुराको अन्डा यसरी बनाएको हुन्छ है त। यस्तो परालहरूको गुण लगाइदिने यसरी। यता खाली होइन, यता खाली छ, यस्तो ठाउँमै यसरी कुखुराको अन्डा यसरी बनाएको हुन्छ। देख्न सक्नुहुन्छ हजुरहरूले। मजाले तलमाथि लगाएछ। अब यहाँनिर हामी मछामामा कोदोहरू फेर्नु लागेको छौँ। जाली जाली भयो सबै। यो चाहिँ पोहोर लगाएको धान र कोदो छ, देख्न सक्नुहुन्छ। ल हाम्रो बाबा यहाँ मछामा तयार गर्दै हुनुहुन्छ है। यो सोलीमा हाम्रो बा डुलो पारो बाबै, मुसाले बा डुलो पारो
के अरे यो बत्ती छैन।
छैन बाबा। यहाँ हाम्रो भात चाहिँ यहाँ पाक्दैछ गाइस, बाहिर पनि पाक्दैछ, भित्र पनि पकाउँदैछु। हाम्रो भाउजू हुनुहुन्छ। ए छोरी
केले सिलाउनु नि दुना टपरी
के ल कान्छा भाइ यहाँनिर अदुवा धुँदैछ। यो चाहिँ बेछु। ल यहाँ दुना टपरी गाँस्नुलाई हामी चाहिँ रेडी गर्दैछौँ गाइस।
अगाडि
आउँछ।
आपा कतिवटा हो? टपार टपारी दुना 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 अनि टपार। अब आपा टपारी दुईटा, दुना दुईटा नि।
ल
बाहिर हालेको त नि।
तल
दुना भयो। मैले कहाँदेखि बत्ती बल्दैछ भन्छु नि।
मलाई पनि ढुङ्गा दिनु न। ए चिम्टा नानाले चाहिँ लिटो कहाँ पकाउनु हुँदैछ?
भाँची गयो।
ए
चामल
हुन्छ, यत्रो हुन्छ आपा। कुखुरा नठुङ्गिदेऊ ल मेरो प्यारो पापा।
यता चाहिँ ससिम्पा मलिखामहरू बनाउँदै हुनुहुन्छ है, चट्ट पारेर। हाम्रो बाबाले अचाउँदै हुनुहुन्छ, चट्ट देख्न सक्नुहुन्छ। यसरी यो पुरानो हो, यसपालि यो दुईटा भकारीमा लाउनु पर्ने हुन्छ धान कोदो।
टपर लिएर आइपुगेछ।
यो टपरी र चामल के हो यो?
सामान
ल गाइस यहाँ धान छ है, धान। ल धान राख्दैछु। मनै त हो भरिएन त, भरिनु पर्दैन। ल यतापट्टि चाहिँ कोदो हाल्नुपर्ने हुन्छ गाइस, देखिसक्नुहुन्छ यहाँ चाहिँ कोदो
कोदो त भरिदिनु होला।
हुन्छ बाबै।
आधी लाउनु पर्छ नि, भोलि भरिन्छ क्या।
ल अब एकछिनपछि अब भाले काट्नु बाँकी है त। ओहो दाजु कहाँबाट ल्याउनु भयो त? ए कति पात हुन्छ दाजु यसको? ए सजिलो है यसरी दुई पात काँधमा लायो बोकै हिँड्न। हजुर ल भाइ सिङ्गो चारो लाउने हिँडिसक्यो। ओइ
के?
पानी हो क्या?
ल गाइस भाले पक्रियौँ है भाले।
भाले अठाइसक्यो एउटा चाहिँ हामीले।
पानी हो।
अब यहाँ दुईवटा बाँकी छ, माइला भाले पक्रिन्छ भाइ पोथी।
भालेर पछि भालेर पछि हौ।
ए ल यहाँ छ गाइस दुईवटा पोथी। ल अब लगिदिनु त्यो
खुट्टा धुनु पर्छ।
छ गाइस यहाँभित्र।
मेना त्यो बाबाले यहाँ यहाँ भन्न भाउजूलाई
ल
हाम्रो चाहिँ मछामा यसरी गरिन्छ है। हजुरहरूले पनि गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ कमेन्ट गर्नुहोला भाइकोमा एकदम। यसको चाहिँ फेरि खुन आएछ अलिकति।
थाहा पाउनुहुन्छ
के गर्नु पर्ने? डोकोले होला।
के हुँदैन होला नि त
यो डोकोली हो, आर्या छाप्यो मङ्सिरे। यो चाहिँ हाम्रो मङ्सिरे हो। यसलाई चाहिँ वाइका सेम्मा भन्छ, सिकु तपु भन्छ। यो पल्लो सिको होला, यो तपु। यिनीहरूले चाहिँ यो मछामा बिग्रियो भने चाहिँ यिनीहरूले भिर भिर पनि पुऱ्याउँछ, भिर भिर कुदाउँछ
मान्छेलाई।
मान्छेलाई चाहिँ।
यहाँनिर मसलाहरू पिस्नु लागेको छौँ हामी। अघि नै पिस्नु त पिसेको, फेरि पनि थोरै पिस्नु लागेको छौँ।
ला मेरो भात खस्यो।
अदुवा चाहिँ यहाँ पिस्ने हो, जिराहरू चाहिँ मिसाउने माथिबाटै पिसेर झारेको छ।
काम छैन।
नुन लाउँछु ल।
मेरो छोरी यहाँ पिँडालु खाँदै हुनुहुन्छ। ल है त
चिकन डायमन्ड चाहिँ आज धेरै खाने हो, धेरैवटा।
यहाँनिर अब हामी कुखुरा पोल्न थालिसकेको छौँ। यो चाहिँ धानको हो, धान र कोदो हुन्छ, दुईटाको दुई दुईवटा काट्नुपर्छ क्या। एउटा धानको दुईटा अनि कोदोको दुईटा, भालेपोथी भालेपोथी गरेर यहाँनिर चट्ट एउटा रेडी भइसक्नु लागेको छ।
कोदोको त्यसरी धर्कान्छ त
ल गाइस यो चाहिँ मसपै त
अझै झिक्नु कि
पुग्छ यसको अर्को झिक्नु। छरछिमेकलाई पनि बोलाएको छौँ हामीले, आउनुहुन्छ एक दुईजना है गाउँले दाजुभाइहरू। यो अन्डा बन्छ गाइस, यो चाहिँ धानको हो। अब उता फेरि कोदोको आउनु बाँकी छ। ल गाइस माथि भाले फट्याक ट्याक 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 गर्दैछ।
भाइले एउटा बनाइसक्नु लागेको छन् है।
मर्क्यो त यता मर्क्यो
ल दाइले भाले दुईवटा लिएर आउनुभयो, भाले र पोथी
यो चाहिँ कोदोको।
कोदोको आइसकेको छ। यहाँनिर अन्डा पाक्दैछ गाइस, त्यो अन्डा पनि बसाइदिएको छु मैले।
ए यताउता बसेर केला त भाइ, यहाँ न यता न उता पो छ त।
ल भाइ यतापट्टि
राम राम ढल्ने त माथि त झन्डै भएर अलिक यता घुम त यो
त्यो पोथी पनि लिएर त।
के गर्छ
ल
चिम्टा कहाँ छ? यसलाई भाइ बनाउनु पर्ने त यो झर्ने बित्तिकै त अन्डा त तल अन्डा मात्र पो झर्ने।
ल
यो पनि त्यसो गरेर भाइ साइला।
हजुर हुन्छ बाबै। ल यहाँ मसप देख्दैछु है हामी,
हुन्छ होला है।
मसप पुग्छ पनि धेरै
यो भयो।
राख्दै हुनुहुन्छ।
गुफा पर
हुन्छ होइन, यो मम्मीलाई चार्ज लगाइदिनु अरे भनेर दिएर आऊ त, जाऊ न। कुखुरा हो कुखुरा।
उख्रा
ल कुखुरा चाहिँ यहाँ बास बसिरहेछ है, यसरी चल्ला र माउ र चल्लाहरू चाहिँ यसरी राख्छौँ हामीले। ल बोसै बोसो निस्क्यो कुखुराको। दियो दियो मम्मीलाई नदिएको। ल यता चाहिँ बनिसकेको छ दुईवटा चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। ल गाइस भाले हेर्नुहोस् है,
भाले यस्तो बनाइसकेको छ हामीले।
यहाँ दुईवटा, एउटा पोथी र एउटा भाले हो। त्यो ठुलो भाले हो, सानो पोथी। चट्ट पारेर यसरी आगो हालिँदैछ झरझरी
सेकुवा
सेकुवा टाइपको।
जाडो भयो, ज्याकेट ल्याउनु आउनु पर्थ्यो। ल छोरी सुत्दैन पनि राधे।
सिल बनाएको होइन, सिल बनाएर उछिल बनाइरहेको
हुन्छ हस्।
त्यो चप्पल।
ए
दाजु पनि आइपुग्नु भएछ है, बस्यौँ है दाजु, यहाँ फेरि पिरा छैन।
भइहाल्छ, टाक्रा टुक्रो बसौँ न।
पिरा परा थियो होला ल्याउनु।
हुन्छ हुन्छ।
यहाँ रहेछ।
ल गाइस दुईवटा कुखुरा
यो कोदोको
देखिसक्नुहुन्छ,
चिसोले टाउको दुख्दा दुख्ला जस्तो हुँदैछ।
एकै ठाउँ राखेर फोटो खिच्नुहुन्छ। कुखुरा चाहिँ चट्टसँगले बनाइसक्यो है त। यो यति चाहिँ यतिको हो, यताको दुईवटा चाहिँ यताको हो। ल देख्न सक्नुहुन्छ।
दाजुलाई पो दुःख दिनु पर्ने
ल भाइलाई म के गर्छु ल त।
यो
जब यहाँनिर मासु काट्न थाल्यौँ है त हामी चाहिँ, देख्न सक्नुहुन्छ यसरी चार चारवटा कुखुरा एकै ठाउँ छ।
यिनीहरू चाहिँ पोल्नुलाई ठिक पारेको, दाइले यहाँ पोलेको पोलेको हुनुहुन्छ माथि अचाउनुको लागि है चाहिँ। ल भाइ काट्दा
कहाँ बसेर काट्नु बाटा?
छट्टै छट्टै रिरी माछा है।
पनि कहाँ जान्छ होला?
बसै रहेछ कुनको एउटा चाहिँ,
बलियो छ कुखुरा।
तर यति बेलाको बलियो हुन्छ। ल गाइस बलियो छ है, मासु देख्न सक्नुहुन्छ।
आचार्यलाई पनि बोलाउनु पर्थ्यो माथि।
ल ए ल पर जाऊँ भयो। ल ऊ पर आऊ त खुट्टाहरू पोल्नु।
बुवाले बोल्नु हुँदैछ होइन?
रिमासाहरू
ल टिपा आउनु है। ल मासु पनि काटिसक्नु लाग्यौँ हामीले। यता खुट्टा पखेटा पोल्दैछौँ, रिमासाहरू यस्तै राखेको छु।
ए पोलिसक्यो अब माथि
ए यो धानको होला।
धानको यो
यो थाल
ल पाकेको त यहाँ थालमा लगा,
यहाँ
टोपी ल्याउनु भएन?
परेछ मैले देखिन त नि।
ओइ यो बोक्नु सघाइ किनिदिनु मलाई।
ए म यो लगिदिन्छु नि त।
माथि फेरि नचाइ खाउला है।
भरे।
हस् धन्यवाद।
धनियाँ हेर्न के मजाले सप्राएछ बहिनीले।
ल अब मासु पकाउनु लाग्यौँ है हामी। हस्
धनियाँ हुन्छ
यो मासु, यो मसलाहरू, निसमा तेल हाल्दैछ।
मामा छेप्रो नि लसुन
ल
छैन।
सबैजना खुट्टा टोक्दैछ गाइस, यहाँ म पनि टोक्दैछु।
म त पहेँला म त पहेँलो टोकेको।
हाम्रो जेठी त कता गयो खुट्टा टोक्छ कि भनेको त।
म टोक्छु खुट्टा भनेको के भन्नु।
अहिले म
ल मासु हाल्ने बेला भयो गाइस,
फेरि म खिर्की दुवामा कम भयो।
मासु
यो मासु त झ्याल आइदिएको
खेली खेली पाक्छ।
मासु भेट्न झ्याल सस्तामा है।
अब म ठुलो कराही किन्नु पर्यो, म विदेश जानु पर्यो। अनि त्यस पछाडि एउटा ठुलो कराही किन्ने पैसा बनाएर आउनु पर्यो।
2 चम्ची हाल्यो
तल सुन्नाको जतिकै होला।
बढी।
बढी हाम्रो साइली भोजीको बढी कत्रो कत्रो
अब म मोटाउनु पर्यो बुवा।
पनि मोटाए अलिक
मोटा यस्तो।
भैँसी ल्याउनु बनाउनु पर्यो। अनि त्यसपछि दुध पानी नै छोरो बोलाउनु पर्थ्यो।
बुहारी भएर यत्रो यत्रो।
ल गाइस हाम्रो मसला हाल्ने बेला भयो।
हुन्छ हौ।
यो धनियाँ र धनियाँ त लास्टमा हाल्नु पर्थ्यो। यो चाहिँ पिना मसला के के छ?
धनियाँ, अदुवा, सब्जी मसला, धनियाँ, जिरा।
ल मसला हाल्नु।
मेरो छोरी मासुको मासु हानेर सब जानु लागिसक्यो, नपाकेको छ।
तर पोलेको दिएन।
कहाँ हो अलिकति।
ल पनि हुनुहुन्छ।
मासु
मासु खाने हो? अनि गालाभरि मासु दलिएको छ त के हो?
है अहिले पाएको
ए ल ल खानु ल पानी।
मासु परै पकाउनु पर्थ्यो। पर
ल एउटै त हो नि घर। ल अब के मसलाहरू हाल्नु बाँकी छ?
त्यो सबै लगाइसकेको छ, अरू के लगाउनु? अलिक ल्याइसक्यो।
क्या त कालो चाहिँ ठुलो यता
यो खोइ घाँटी होला नि, घाँटी क्या
बसे बसे
त्यसले पोका लगाएको अनि बोसो हुन्न त।
सबैलाई
माथि कोठलाई लाने अलिकति राखेको छ, यिनीहरू सबै लगाइसक्यो। कि आपाहरू पनि खानुहुन्छ?
अब भरे नि।
ठिक छ।
यता हेरेर हौ, यता खाऊ, यता यता।
पुग्छ।
पुग्छ त बार्दा
बुढा उम्लिँदा नकराउनु न।
ल अब चाहिँ हाम्रो खाना सब्जी सबै पाकिसक्यो। अब पस्किनु लाग्यौँ। यता तिपा तिम्मा बाबै मासु, यता दाजु हुनुहुन्छ।
मासु
ल
दाजु कता गयो?
आज माथि कुलेलाई यस्तै फोटो खिचेर अन्तर्वार्ता सोद्धा यस्तै फोटो होला नि।
युट्युबतिर
के हो, कति हुन्छ होला कि हुँदा मेरो 12-13 मन हुन्छ।
को रहेछ त्यो अर्कोजना चाहिँ उताको?
भिडियो बनाउने संसारमा छ।
अहिले कहाँ पुगेको छ पनि?
हजुर।
अब चाहिँ धेरै छोरा पाऊ भन्नु पर्यो आमा।
ल दाजु
बस्नु दाजु। ल आजको कान्छी बुहारी यता हुनुहुन्छ मान्छे यसरी के पो
एकै ठाउँमा हुन्थ्यो नि त, एकै ठाउँ थपेर लिएछ तरकारी एकै ठाउँ लगाइदिएको,
एकै ठाउँ हुँदैन कि यस्तो बेलामा।
मासु त फाल्टो फाल्टै।
यो
यतापट्टि राख्नु है।
ल लिइहालौँ लिइहालौँ है।
बिरोसी त छैन होला कि?
खोर्सानी त ल
खाइसकेपछि ल्याउँदा पनि हुन्छ भने। हात छोडौँ है, ल हात छोडौँ। ल है दाजु बसौँ।
ल ल साइला।
बुनु खोर्सानी लिएर आउनु न, खाली हुनुहुन्छ भने।
खोर्सानीको ढिँडी अरे कान्छी।
ल है त गाउँघरको यस्तै हो। यता भिडियोतिर पनि सम्झाउनु चाहे सबैजनालाई, र यता पनि। मङ्सिरमा अब बिहे खाउँ भने कसैले गरेन, के गर्नु अब यस्तै म खान्छु।
यहाँ भाइसँग छ अरे।
साँच्चै यार मङ्सिरमा त मान्छेले बिहे गर्नु बिर्स्यो कि क्या हौ? बिहे नै गरेर निम्तै भन्न आउँदैन त कि।
खासै मान्छेले अब चाहिँ मङ्सिर बिर्सिनु थालेछ।
मङ्सिर बिर्सिनु थाल्यो, बिहा गर्नु बिर्सिनु थाल्यो।
अहिले त कार्तिकमा हो कार्तिकतिर
बिहे सकेर
छेत्री गाउँमा त भयो अरे अस्ति।
छोरीको बिहा यहाँ पल्लोपट्टि देउजाको
बिहे भएछ दाजु?
लगेको अरे
खोर्सानी ल्याउनु हुँदैछ है।
दम्दिया कान्छोको
बनाइदिए।
कस
ए पर
खसीको झोल मजाले खायो।
हो लगो लगो साइली।
ल ला कस्तो लग्यो अरे, कस्तो बिहा खानु बोलाएन।
भान्सालाई राखेको छैन, छुट्याएको छैन।
म झोला पनि
भर्खरकै पो छ त हौ, हामीसँगै पढेको त्यो, त्यसको बाउ भर्खरको छ नि त्यो देउजाको।
न बुनु टिप्नु गएको छ, आउँछ, आउनु न। ओ है मेरो समयले डाँडा काटिसक्यो, मेरो त टिफिनको डाँडा पुग्नु पर्ने छ।
दाजुभन्दा कान्छो भए पनि बुढो।
के साह्रो लाज लागेको होला हाम्रो। यताबाट त छैन हौ।
त मछामा खाएर भए पनि
यताबाट आउनु
ओ यहाँबाट के ठाउँ लगाएँ है मैले, बोटुको पुगेन।
सर्कल गरौँ न एकछिन वेट गर्दा हुँदैन?
कुचुम्लो बस्नु झ्याप्पै बस्नु।
दाजु
थप खानालाई मात्र भयो खोर्सानी।
ठिक छ।
यता बस्यो नि।
यहीँ बस्नु पर्छ ल।
लै लै
ओ है हातै एउटा हातले मैले त
आबा खाना खाने
परे खान्न त भनेको नि।
फेरि हुँदैन नि त,
चलन अनुसार
चलनलाई मिचेर खुट्टा पखेटा पर खाइ भोट भात पनि पऱ्यो।
संस्कारले खासमा त्यस्तो हो।
लै लिउँ।
पछि पछि साइला घर घरमा लगेर खाने खान्थ्यो।
हाम्रो पालामा
पिरो छ क्या खोर्सानी नै रहेछ।
पिरो भयो दाजु, यता रस थपौँ।
हो
पाएँ है।
छैन जस्तो लागिरहेको छ।
अब यो खोर्सानी कस्तो भएर चाहिँ कलिलो हुने
अब
यो खोर्सानी त भेन्डाको रूपमा फलेको थियो क्या।
रहेछ, क्यारी नै उडाउँदो रहेछ खानु त।
को क्या भन्छ
चित्ते पो छ त खोर्सानी त। हो नि छैन मलाई आधी मात्रै हो त्यो, आधी मात्रै छैन। अहिले फेरि मुटुमा छुन्छ र बर्बाद
बिरालले नाघ्नु सक्ने भात हामीले खाइन्थ्यो पोहोररी।
खानु जान्छ होइन। धेर हुन्छ साइली हो।
छुँदैन मुटु तलै हुन्छ नि त।
पोत बरात गीतामा मामाको सुँगुर पाठेर गरेको बेलामा चार पाउ गरेर पुगेका धेर खाइएछ।
ए तपाईँको अनि व्रत मान्छे मुटु छुँदैन बुवाको त।
चन्दनपरमा देख्नु गएको
हुन्छ आम्माम।
ल
ल खाइदिउँ न त है, मछामा त मिठो हुँदो रहेछ।
त्यहाँ पुगेर
आपा यति
50 रुपियाँको सुरुनी खायौँ।
हजुर
अलिक परतिर होटेलमा गएर एक बिसौली सुँगुरको सिकार रहेछ, एक बिसौली मागेर दुई भाइले भुटेर त्यहीँ खाइसक्यौँ। अनि जाँड खायौँ फेरि दुध डबका।
आपा अलि भाइ
राखेर
साइलाको भातमा त खोर्सानी त फलेको।
हेर्नु न। ल है त खाइमै त तिपा सबैजना धाइमा बस्दाखेरि थालीमै भनेर अगाडि नै भनेको हामी पनि अब।
ल ल
ल अब चाहिँ हामी खान थाल्यौँ है त।
ससुम्पा गरिदिनु न।
यहाँ खोर्सानी रहेको छ,
हजुर
होइन म चाहिँ झर्छु, म निन्द्रा लागेको गलेर।
दिँदै गर्दा हुन्छ नि, हामी खाँदै गर्छौँ।
दिँदै गर्दा हुन्छ,
दाजु म यता जान्छु।
फेरि पन्नाको अधिकार छ।
हजुर
कुर्छ पो त।
आज त निकै काम हो पनि।
जाडोले
देउताले क्या
मङ्सिरको जाडो
म पनि गलेको छु आज बाँधे पुगेर।
बाजे जानुभएको थियो कि के को लागि जानुभएको?
अस्ति त त्यहाँ चामल अब बर्खा यतिखेर होइन पुलेकोमा त्यहाँ बन्द गरेर
ए सुर्जनले ल्याइदियो कि? ए
जान्छु म पनि। अस्ति त एउटा पुर्यायो।
सबैजना मामा माइजूहरू ए दिदीहरू
र
झर्नु हुने दाजु।
साइला लु साइला साइला बिस्तारै खानु है त।
ए हुन्छ त दाजु।
म त गलेर आज कुलो खाना है महिलासँग छोडै टोक्लास नि ठोक्किने बित्तिकै।
Hello miss.
लु हामी जाउँ, लु हामी गयौँ है जेठा।
ए जानु हुने तिपा हुन्छ होला तिपा।
लु नानीहरूलाई साइलाहरू साइनीहरू।
हुन्छ रक्सी खान्छ
त्यसै त अहिले मलाई कुर्छ मातेर।
भाइ गीता पापालाई अलिकति दिनु न।
एकछिन
हुन्छ आमा,
मलाई एकदम भात।
ल ल
हुन्छ आमा।
बस्न के नउठेको आएको त कान्छा
तिम्रो पनि धप्पा म पनि झर्छु, म पनि अब
बस्न एकछिन।
थर्किदिनु
बाबालाई पनि रिस उठिरहेको छ।
सक्यो
कता बस्यो राखेर
हो नि।
ल अब हामी पनि यसरी खाइँदैछ, सबैजना गइसक्नुभयो। दाजुको तल दाजु।
नम्बर।
आउनुभएको छैन खाना खाएर।
ल भने त।
माइलाहरू बोलाउनु पर्छ। जेठा जेठी
कोठातिर होला।
बोलाउनु पर्छ।